आदरणीय दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई नमस्ते नेपाल टिभीमा। आज हामी यहाँहरूका लागि मनका केही भावनाहरू अर्थात् मन छुने लाइनहरू लिएर आएका छौँ। यदि तपाईले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्न नभुल्नुहोला। वसन्त ऋतुमा फुलेको आफ्नो प्रक्रिया पूरा गर्नलाई टुसाहरू पलाए, कोपिलाहरू निस्किए, फूल बने, फूल झरे, फेरि पनि टुसा पलाए। यसरी कैयौँ ऋतुहरू परिवर्तन भए, तर तिम्रो मन कहिले पलाएन, तर तिम्रो मन कहिले पलाएनन्, कहिले निस्किएनन्, कहिले फक्रिएनन्, कहिले बनेनन्, कहिले झरेनन्। जस्ताको तस्तै रह्यो, जे थियो त्यही छ। जस्ताको तस्तै रह्यो, जे थियो त्यही छ, अनि उस्तै हुनेछ पनि। जे थियो त्यही छ अनि उस्तै हुनेछ पनि। बेकारमा मैले तिमीलाई फूलको संज्ञा दिएछु प्रिय, बेकारमा मैले तिमीलाई फूलको संज्ञा दिएछु प्रिय, तिमी त मन्दिरभित्रको मूर्ति पो हौ त है। ल बधाई छ, तिमी सधैँ सधैँ पुजिनु, सदाबहार, सदाबहार पुजिनु, सधैँ सधैँ पुजिनु। सहर बिरानो भयो त के भयो, सहर बिरानो भयो त के भयो, बाँकी छन् मेरा अवशेषहरू, उस्तै दुरुस्तै रुमल्लिरहेछन् केही दृश्यहरू अझै यतै कतै। बल्झाइरहने घाउहरू अनि घाउको मलम नपाइने सहरहरूप्रति मेरो हार्दिक श्रद्धाञ्जली। अनि घाउमा नुनचुक छर्ने फगतका यादहरू एकीकृत भई कष्ट दिने निष्ठुरीका समयप्रति खेद प्रकट। अब तयार गर्नु छ आफ्नो चिता आफै, अब तयार गर्नु छ आफ्नो चिता आफै। हो, सहर बिरानो भयो त के भयो। म सधैँको होइन, तिमी सधैँको लागि होइनौ। म सधैँको होइन, तिमी सधैँको लागि होइनौ। पाउले कुल्चिएर निस्सासिएको गुलाबको पत्र जस्तै पत्र पत्र भएका छन् सपना। आज दुनियाँ सामु हात फिजाउँदा तिमीसँगको मुठी याद आउँछ, तिमीसँगको मुठी याद आउँछ। अझै तिमी फर्किआउने आशामा म त्यही प्रेमको सडकमा कचौरा थापी बसिरहेको छु। हो प्रियतम, म तिम्रो प्रेमको भिखारी भएको छु। हो, म तिम्रो प्रेमको भिखारी भएको छु। बलिको बोका मलाई असाध्यै माया गर्थी, घुम्न जाउँ भन्थी, होटल बसौँ भन्थी, हाँस्थी, रमाउँथी, विभिन्न काम गर्न मन पराउँथी, सबै थोक गर्थी। म माया सोच्थेँ, मोज मस्तीलाई भविष्यमा व्यवहारिक भएपछि होला नहोला अहिले गर्नुपर्छ भन्ने सोच्थेँ। उसको हर इच्छा पुरा गर्थेँ। र आजकल आएर थाहा भयो, दसैँ अघि खसीलाई मिठो खुवाए जस्तै गरिरहेछ, दसैँ अघि खसीलाई मिठो खुवाए जस्तै गरिरहेछ। माया गर्छु भन्थी, बेला बेला कसम खाइरहन्थी, कहिले पागल झैँ झम्टिन्थी, आफ्नो प्यास मेट्थी। म उसले दिएका हरेक दुखाइ, नङ्ग्राको चिथोराई, दाँतका डाममा स्वर्गानुभूति गर्थेँ। मेरो पतिदेव भन्दै पुज्थी। प्रेमले दिने चोट तिनै हुन् जस्तो लाग्थ्यो। पागल प्रेमीहरूलाई साँच्चीकै पागल नै सोच्थेँ, तर आजकल विश्वास लाग्छ ती पागल प्रेमीहरू साँच्चीकै पागल होइनन्, तर पागल प्रेमी चाहिँ हुन्। अचानो माथिको बोकालाई झैँ फकाई फकाई मलाई छिनाएर गई। तिमी र फूल। बिरुवा उम्रनुमा बिउको के दोष, उम्रिएर टुसा पलाउनुमा माटोको के दोष, हुर्कदै बिरुवा वयस्क भई फुल्नुमा बोटको के दोष, समय चक्र अनुसार फुलमा भमरा डुल्नुमा फुलको के दोष, फुल फुलेर झर्नुमा ऋतुको के दोष। हो प्रियतम, यसरी नै मैले तिमीलाई फुल सम्झिएँ। तिम्रो आफ्नो प्रक्रिया पुरा गर्यौ, फुल्यौ, फक्रियौ, वासना छर्यौ, आफ्नो वरिपरि भमरा डुलायौ, अनि समयअनुसार कसैको जिन्दगीदेखि झरेर गयौ, अनि समयअनुसार कसैको जिन्दगीदेखि झरेर गयौ। यसमा पनि तिम्रो केही दोष छैन प्रिय। तिमी यसरी नै ऋतु अनुसार फुल्नु, फक्रनु, आफ्नो नयाँ जिन्दगी जिउनु।
फुललाई आफ्नो ठान्नु, म मेरै गल्ती देखौँला, म मेरै गल्ती देखौँला, अमर हुनु। धेरै शुभकामना। फोटो। जीवन निरन्तर चल्छ, समाउन सकिँदैन। उतार चढाव जिन्दगीमा यादगार बनेर कैयौँ चिजहरू आए अनि गए। कुनै चिजको अस्तित्व नै मेटियो, कुनै चिजका सम्झनामा तस्बिर बाहेक अरू यादहरू पनि अथाह हुन्छन्। बोल्न सकिँदैन, तडपाइरहन्छन्। सम्झाइरहने फोटो कुनै कचराको डब्बामा फाल्न सकिन्छ र फालियो पनि। तर यो मनलाई के गरौँ? न फाल्न सकिन्छ, न त्याग्न सकिन्छ, न झिक्न सकिन्छ, न मर्न नै सकिन्छ। आजकल मन धमिलो भएर होला प्रिय, आजकल मन धमिलो भएर होला प्रिय, तिम्रो आकृति राम्रो देखिँदैन र फोटो खोज्दै भौतारिँदै कचराको डब्बामा गएर तिम्रा फोटा खोज्ने गरेको छु। उकाली घाँस काट्न जान्थ्यौ, जाँदा ओह्रालो सरल खुड्किला फड्कदै फड्कदै एकपछि अर्को पाइलामा हाँसो मजाक हुन्थ्यो। यस्तो लाग्थ्यो ओह्रालो कहिले नसकियोस्, हिँड्दा हिँड्दै जुग बिताउन पाइयोस्। तर यहाँ समय र पाइलालाई कसले रोक्न सक्ने? उस्तै गरी फर्किने समय आउँथ्यो। हिँड्दा हिँड्दै मसिनो गाजल बगाएर रातो गाला पुरै कालो हुन्थ्यो। आहा, कति प्यारो अघि चन्द्रमामा दाग देखिएको। म घाँसको भारीमा पनि तिमीलाई पछाडिबाट देब्रे हातले तानिरहेको हुन्थेँ, दाहिने हातले थाप्लो समात्दै र पनि हिँड्न सकिन भन्दै बिचैमा थचक्क बसिदिन्थ्यौ। यो त सानो उदाहरण थियो प्रिय, यो त सानो उदाहरण थियो प्रिय। उसै गरी जिन्दगीमा अनेक उतार चढाव आए, उसै गरी जिन्दगीमा अनेक उतार चढाव आए। मैले सहन र क्षमताले सकेसम्म तिम्रो बोझ मैमाथि उठाउने अथक प्रयास गरेँ, तर तिमी मेरो जिन्दगीको यात्रामा उसै गरी थचक्क बसिदियौ। म बोझको भारी चौतारीमा बसाएर तिमीलाई लिन आउँदा तिमी तलै तल रमाउँदै गइरह्यौ। कसैको हात समाउँदै मेरो चित्कार सुनिनौ। आजकल उकाली ओह्राली गर्दा तिमी बसेको ढुङ्गाले गिज्याउँछ, भन्छ खै हो जो उकाली चढ्दा ममाथि बोझ थप्थी। म बुझ्दैछु, मनन गर्दैछु र निष्कर्ष निकालेँ, तिम्रो गाजल कालो, मान्छे पनि तिमी काली, मनै कालो। मेरो सम्झनामा मात्र तिमी। यो मन बच्चा भएको छ प्रिय, जसरी बच्चालाई जे नगर भन्यो त्यही गर्छ। यो मन बच्चा भएको छ प्रिय, जसरी बच्चालाई जे नगर भन्यो त्यही गर्छ, त्यसरी नै मनलाई निष्ठुरीलाई नसम्झी भन्यो झन्झन यादले गहिरो खाडलमा धकेलिदिन्छ। बच्चालाई त भगवानको रूप हो भनेर मन बुझाउन सकिन्छ, तर यो मन, जबकि तिमीले यो मनलाई निर्दयीको दर्जा दिइसकेकी छौ। सम्झिन्छौ म छुट्टिने बेला तिमीले आँसु खसाल्दै छिट्टै आउनु, हामी यहीँ केही गरौँला, सँगै बसौँला अनि जिन्दगीको साना साना सपना पुरा गरौँला भनेर भनेकी थियौ। हामीले छोटो समयमा नि यति भएपछि हामी बुढा बुढा भइन्छ अनि आनन्दले आफ्नो वंश आफ्नो सन्तानको हातमा सुम्पिएर चैनले मरौँला भनेको बिर्सियौ। हो प्रियतम, हो प्रियतम, आज म यहाँबाट फर्किने बेला भएको छ, तर सम्झन्छु टाढा भई भई हामी कति टाढा भयौँ सधैँका लागि। न तिम्रो इच्छा पुरा भयो, न म फर्किएर नै मेरो इच्छा पुरा हुन्छ, न म फर्किएर नै मेरो इच्छा पुरा हुन्छ। र आज तिमी तिमी रहिनौ भने, म म रहिन भने भोलि हामी हामी रहने छैनौँ र खानुपर्नेछ प्रेमको पिण्ड हामी दुईले। अब आऊ प्रियतम, अब आऊ प्रियतम, यसरी हुँदैन। केही बाणी तिमीले सुधार, केही म सुधारौँला, कहाँ मिलेन दुवैले खोजी गरौँला। आऊ प्रिय आऊ, हामी पहिलेकै अवस्थामा आउँ र पहाड जस्तै अट्टल जिन्दगी जिउँ। अन्तिम विदाई। एक समय तिमीले र मैले खाएर कसम सँगै बाँचेर मर्ने उक्लिएका थियौँ जिन्दगीका लाखौँ अप्ठ्यारा कृष्णभिरहरू, हिँडेका थियौँ लाखौँ लाख गल्छेडा र गोरेटाहरू।
समाएर एक अर्काको हात सँगसँगै झरेका थियौँ प्रेमको ओह्रालोहरू, सँगसँगै चढेको थियौँ स्वप्नाको उकालोहरू, सँगसँगै तरेर रहरको नदी सुस्ताएका थियौँ कैयौँ पल अङ्गालोमा। र खियाएर खुसीको टाइटानिक डुलेको थियो जम्मै भविष्य। तिमीले र मैले झरुन्जेल साँझ गोधुली क्षितिजमा बाँचेका थियौँ फुल जस्तै जिन्दगी, हाँसेका थियौँ जुन जस्तै मुस्कान। आज हामीले उक्लिएको त्यो पहाड झन्झन अग्लो भएको छ। आज हामीले तरेको त्यो रहरको नदी कहिले नफर्किने गरी बगिरहेको छ। जसरी तिमीले मलाई अन्तिम पटक छोएर कहिले नफर्कने गरी गइसकेकी छौ र भएकी छौ यिनै चुरोटको खरानी जस्तै, र भएकी छौ यिनै चुरोटको खरानी जस्तै। आदरणीय दर्शकवृन्द, तपाईँलाई हाम्रो कार्यक्रम कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला। यस्तै यस्तै अन्य कार्यक्रम हेर्न र सुन्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।